चाहिँ हाम्रो खोलामा जम्मा भएको माटो बालुवा के होला, गिटी बालुवा ढुङ्गाहरू चाहिँ झिकिँदैन, जम्मा भएको माटोहरूलाई चाहिँ झिकेर त्यहाँ राख्ने, त्यो झिकेर त्यो भरिँदै गएपछि त्यहाँ मैदान बन्न सक्ने सम्भावना देखिएको छ। अब यसलाई बेच्न चाहिँ पाइँदैन, तर कुनै स्थानान्तरण गर्न पाइन्छ। त्यो हिसाबले खोला पनि सफा हुने, बाढीको जोखिम पनि कम हुने र यो चाहिँ दीर्घकालीन रूपमा यसको समाधान पनि गर्न सक्ने भएको हुनाले दक्षिणकाली नगरपालिकासँग त्यो एउटा सम्झौता पनि भएको छ। त्यसले गर्दाखेरि पर्खालहरू चाहिँ बढाउनु पर्दैन, बरु बेड, खोलाको बेड नै बेला बेलामा सफा गरेर चाहिँ उ गर्न सकिन्छ।
यो 7 मिटरको विषय चाहिँ यो नक्सा पास भएको चाहिँ के हो?
7 मिटरको विषय बसन्तजीले राख्नु होला, बसन्त आचार्यजी।
प्रमुखज्यू।